कञ्चनपुरमा सुविधा सम्पन्न National Path Lab and Research प्रणाली सञ्चालनमा आएको छ। शनिबार एक भव्य कार्यक्रमको आयोजना गर्दै उक्त ल्याबको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्काले उद्घाटन गर्नुभएको छ। सम्पूर्ण परीक्षण तथा प्रयोगशाला अब स्वदेशमै भन्ने मूल नाराको साथमा उक्त ल्याब सञ्चालनमा आएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का।
गर्न सजिलो हुन्छ। त्यसैले डायग्नोसिस अत्यन्त उपचार गर्नका लागि, रोग पहिचान गर्नका लागि, उपचार पछि त्यसको प्रगति, रोग सुधार कति भयो त। जस्तै सुगरै लाग्यो मान्छेलाई पनि सुगर तपाईँले टेस्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ नि फेरि औषधि खानुहुन्छ, फेरि चाहिँ नि टेस्ट गर्नुहुन्छ, अब कति घट्यो भन्ने हुन्छ। प्रेसरको कुरा आउला, अन्य डायग्नोसिसका अरू अन्य रोगका कुराहरू आउलान्। त्यसैले डायग्नोसिस चाहिँ करेक्ट हुनुपर्छ, त्यसको क्वालिटी हुनुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा नेसनल प्याथ ल्याबले अहिलेसम्म बुटवलबाट सुरु गरेको सेवा सबै ठाउँमा पुर्याएको छ। राम्रो चाहिँ नि अत्याधुनिक चाहिँ उपकरणबाट सेवा सुरु गरेका छ र स्वास्थ्य सेवामा राज्यले मात्र, हामीले पनि राज्यले पनि धेरै हिजोका भन्दा धेरै स्वास्थ्य सेवामा चाहिँ थप प्रगति सुधार गरेका छौँ। चाहे चाहिँ उपकरणका सवालमा होस्, चाहे चाहिँ अन्य जनशक्तिका सवालमा होस्, या स्वास्थ्य सेवालाई आधारभूत, अब हाम्रो संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने भनेको छ। त्यसैले कतिपय औषधिहरू फ्रीमा दिने कुरा हो, तर राज्य एक्लैले हाम्रो चाहिँ यो सेवालाई पुरा गर्न सक्दैन। त्यसैले निजी क्षेत्र महत्त्वपूर्ण कुरा हो। अहिले तपाईँले देख्नु भएको छ धनगढीमा, महेन्द्रनगरमा पनि सरकारी हस्पिटलहरूले पनि सेवा दिइरहेका छन्, तर निजी हस्पिटलहरूले अझ धनगढीमा त थुप्रै निजी हस्पिटलहरू छन्। हिजो हामी यहाँ पनि यहीँ महेन्द्रनगरका मान्छेहरू सानसानो रोग लाग्यो भने खटीमा जाने, त्योभन्दा पर पडेली जाने, त्योभन्दा पर अझ अलि ठुलो रोग लाग्यो भने दिल्ली जाने। हामी उपचार गर्न मात्र जाँदैन थियौँ, त्यहाँ धेरै ठुलो रकम हाम्रो चाहिँ हामीले कमाएको रकम विदेशमा हामी पुर्याउँथ्यौँ। हाम्रो चाहिँ नि त्यो विदेशमा जाने, अर्को छिमेकी मुलुकमा जाने पैसा पनि यहाँ बचत भयो, नेपालभित्रै नेपालीहरूमै नेपालमै रहेको छ त्यो। त्यसैले यो विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ र अहिले पनि सुदूरपश्चिम स्वास्थ्यको क्षेत्रमा धेरै इन्डिकेटरहरूले हामी पछाडि छौँ। धेरै ठाउँमा अझै सुधार गर्नुपर्ने, हिजोको भन्दा सुधार छ, पक्कै छ, तर जुन रूपमा हामीले अगाडि बढ्नुपर्ने हो, जुन किसिमले चाहिँ नि जानुपर्ने हो, त्यो अझै गर्न सकेका अवस्था छैन।
सुदूरपश्चिमको पनि भीमदत्त नगरपालिकामा अवसर पाएका छौँ। अति सराहनीय कार्य हो यो। बिमारी हुँदा गाह्रो अप्ठ्यारो पर्दाखेरि छिमेकी राष्ट्र भारतमा जाने अवस्था थियो, आर्थिक अवस्था कमजोर हुन्थ्यो, यातायातको सुविधा हुन थिएन, तापनि हामी जानुपर्ने हाम्रो बाध्यता थियो। आज त्यो बाध्यता यस ल्याबले हाम्रो भीमदत्त नगरपालिकामा सिर्जना गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज सुन्दा अत्यन्तै खुसी लागेको छ। आज कुनै पनि वास्तवमा हामी कुनै पनि बिमारी हुँदा, कुनै हार्ट एट्याक हुँदा या युरिन कल्चरको कुराहरू छ।
नेसनल प्याथ ल्याबका अध्यक्ष रुद्र कार्कीले विगत 13 वर्षदेखि देशका विभिन्न क्षेत्रमा ल्याबको सञ्चालन गर्दै गर्दा आज महेन्द्रनगरमा 12औं शाखाको रूपमा ल्याबको विधिवत रूपमा उद्घाटन गरी सञ्चालनमा ल्याएको बताउनुभयो। आफू पनि स्वास्थ्यकर्मी भएको नाताले नेपालमा सबै प्रकारका जाँचहरू नहुने, बाहिर पठाउनुपर्ने समस्या रहेको अवस्थामा अहिले नेसनल प्याथ ल्याबले अब देशमा सबै परीक्षण गरी सेवा दिने पनि उहाँले जानकारी गराउनुभयो।
र विगत 13 वर्षदेखि हामी चाहिँ यो सेवा चाहिँ सुरु गर्दै आएका छौँ। बुटवलबाट हामी चाहिँ ल्याब सुरु गरे, अहिले महेन्द्रसम्म आइपुग्दाखेरिमा चाहिँ यो 12औं ल्याब जुन विधिवत रूपमा ओपनिङ गरेको चाहिँ 12वटा ल्याब भइसकेको रूपमा यो आज सुरुवात गर्न गएका छौँ। यसरी सुरुवात गर्न गएका छौँ र यो सुरुवात गर्दै गर्दा आज मलाई एकदम खुसी पनि लागेको छ। म कहाँ पाल्पाको मान्छे यो ठाउँमा आएर होइन र यसरी सेवाहरू सुरु गर्न पाइयो। र हामीले खास उद्देश्य के भन्दाखेरिमा चाहिँ हामी स्वास्थ्य कर्मी भएको हुनाले नेपालमा गरिने जाँचहरू कम मात्रामा थिए। ती कम मात्रामा भएका जाँचहरूलाई अब हामी चाहिँ जुन बाहिर पठाउने टेस्टहरू छ त्यसलाई रोकौँ, आफ्नै देशमै केही सेवा केही सुविधाहरू दियौँ, बिरामीलाई चाहिँ सही रिपोर्ट दियौँ होइन। र जसले गर्दाखेरिमा चाहिँ कुनै पनि रोगहरू लागिसके पछाडि चाहिँ मान्छेले डायग्नोसिस नभइकन चाहिँ मर्नु नपरोस् भन्ने हिसाबले हामीले ल्याबको सुरुवात गरेका छौँ। र यहाँ हामी चाहिँ विभिन्न किसिमको जाँचहरू गर्छौँ। त्यो जाँचको बारेमा चाहिँ सरले चाहिँ भन्नुहुन्छ।
नेसनल पाथ ल्याब 2070 सालमा स्थापना भई हालसम्म नेपालभरि चाहिँ 12वटा प्रयोगशाला मार्फत सेवा दिइरहेको छ र नेसनल पाथ ल्याबको 2वटा ए ग्रेड प्रयोगशाला रहेको छ भने 10वटा चाहिँ बी ग्रेड प्रयोगशाला रहेको छ। नेसनल पाथ ल्याब महेन्द्रनगर शाखा महेन्द्रनगरकै पहिलो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट स्वीकृत प्राप्त बी ग्रेड प्रयोगशाला रहेको छ। यो प्रयोगशालामा हामीले विभिन्न थरीका हर्मोन्स, ट्युमर मार्कर, भिटामिन, त्यसपछि क्रिटिकल केयर मेडिसिनमा आवश्यक पर्ने जाँचहरू जस्तो यो हार्ट एट्याक सम्बन्धी चाहिँ जाँचहरू, ट्रोपोनिन I quantitative, त्यसपछि प्रोक्याल्सिटोनिन अनि यो बिएनपी भन्ने जस्ता जाँचहरू जुन अति आवश्यक जाँचहरू हो र 1 घन्टादेखि 2 घन्टाभित्रमा चाहिँ बिरामीको स्याम्पल जाँच गरेर रिपोर्ट दिन सक्यौँ भने पेसेन्टको चाहिँ जीवन हामीले बचाउन सकिन्छ। यस्तै गरी हामीले यी अत्याधुनिक जाँचहरू जुन जाँचहरू महेन्द्रनगरमा पहिले उपलब्ध थिएन ती जाँचहरू कसरी उपलब्ध गराउन सकिन्छ र प्रयोगशालामा गुणस्तरीय रिपोर्ट अनि अफोर्डेबिलिटी, सहुलियत दरमा र अन टाइम समयमै रिपोर्ट दिने हाम्रो चाहिँ प्रतिबद्धता रहेको छ। प्रत्येक महिना सुगर सम्बन्धी जाँच जस्तो फास्टिङ पिपी अनि मृगौला रोग सम्बन्धी जाँच क्रिएटिनाइनको प्रत्येक महिना निःशुल्क रूपमा चाहिँ परीक्षण गरिरहेका छौँ। प्रत्येक महिना 3 दिन हामीले निःशुल्क गरिरहेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।